नेपाली अर्ग्यानिक बोय युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। ल म चाहिँ उठेर पनि अब घाँसपात गरियो। आज भने अब टनेलमा छिर्नु पर्ने छ। यहाँ चाहिँ अब टमाटरहरू रोपेको अलिअलि फल्नु चाहिँ फलेन, त्यही पनि अलिअलि काटछाट अनि पानीहरू लाउनु पर्ने छ। आजको मेरो काम घाँस काट्ने अनि त्यही हो, यताउता गर्यो समय त बितिहाल्छ। यो चाहिँ मल हो, झलमल। पानी पर्दैछ। अब यहाँ कागती बारीमा घाँस काटेको फेरि पलाएर काट्ने बेला भइसक्यो, जोत्नु पर्ने छ। कामहरू धेरै छ। क्याप्सिकमहरू चाहिँ यसरी फल्दैछ, बोट सानो सानो भए पनि मल नभएर यस्तो भयो। अब यसपालि चाहिँ बल्ल मल हुँदैछ अनि खत्रै फलाउने हो फेरि। यस्तो छ हालत यता। अब यो टनेलमा चाहिँ बिहानै छिर्यो भने छिर्यो, दिउँसो छिर्यो भने घाममा सकिँदैन। ल टमाटरहरू जस घरमा खानुलाई भए पनि अलिअलि चाहिँ फलिरहेछ। अहिले त 200 रुपियाँ केजी छ नि त दिक्तेलमा। अनि खास चाहिँ खत्रै फलाउने सोच थियो, तर यसपालि फलाउनु सकिएन। कैँची कहाँ राखेको छ यिनीहरूले। यो अब यत्रो बोट भयो छैन हौ, के भयो होला यस्तो टमाटर। अब गर्मी हुनु थाल्यो। ल घाँस काट्नु खुर्केर घाम टिलिक्कै लागिरहेछ। हजुर अब घाँस काट्ने हो। यस्तै छ है मौसम चाहिँ एकदम हरियाली छ, चिटिके लाएर कोदोहरू धानहरू धमाधम पचाउँदैछ। ल अब घाँस काट्छु म। सुई सुई। ल केटाकेटी खाऊ खाऊ खाऊ। एकछिनमा पानी पर्नु बेला हुँदैन फेरि, त्यही भएर काम चाहिँ सकिहाल्ने हो, बेर लाउँदैन फेरि। अब आकाश धुम्म भइरहेछ त, पानी पऱ्यो भने घाँस काट्नु झ्याउ हुन्छ। ल अझ गाउँमा दसैँ लागेर हो आज फुलपाती भन्छ, भैँसी काट्ने दिन गाउँभरि नै आज भैँसी कटाइ भयो। भोलि चाहिँ सुँगुर कटाइ हुन्छ। अब यस्तो छ घर पनि अब कहिले साइज जुट्छ र कलर पनि गर्नुपर्ने छ। अब यसपालि भ्याइनँ, बिस्तारै गर्नुपर्छ। छैन केरेलाई। टिलिक्कै घाम लाग्यो दिनभरि, अब फेरि पानी पर्नु लाग्यो। ल घरहरूको हालत चाहिँ यस्तै छ। यसपालि पनि लिपगस गर्नु पाइएन। ल बिस्कुन उठाउनु पर्ने भयो। पानी पर्यो, कति पानी पर्दैछ। ए।
ए कहाँ हिँडिस् है? भुँडी फुट्नु आँटेछ त। ए आइज। ए
फुलपति भाकेर मनकामना आयो बन्दीपुर। कता आउँदैछ
कसको छोरा? कसको छोरा?
मम्मी।
मम्मीको नाम के हो?
थाहा छैन। रिना राई।
रिना राई। के हो अनि नाम चाहिँ तिम्रो नाम?
मेरो उनाङ राई। उनाङ राई।
उनाङ। ए को को टोक्ने टोक्ने।